म चाहिँ मरिमरि बढार्ने, अनि तँ चाहिँ केरा क्वाप्पा खाएर फ्यात्त बोक्रा मेरो अगाडि फाल्ने, त्यो पनि कोट्याइ कोट्याइ।
के भयो त नि? दाइ भएर जब भाइले खाएको केराको बोक्रा पनि टिप्न सक्नुहुन्न तपाईँ?
सक्दिनँ। खाने बेला मलाई सम्झेथिस्?
सम्झेको नि, त्यही भएर त तपाईँको नाममा हल्का चढाइदिएको, नत्र त मेरो पेट दुखिहाल्थ्यो नि।
उल्लु गदा पाजी रतुवा खुरुक्क यो बोक्रा टिप हतुवा।
टिप्दिनँ।
के रे, के भनिस् रे?
आफै टिप्नु क्या?
ए टिप भनेको टिप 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 त खाने बेला खाने बेला नटिप्ने, टिप टिप भनेको
टिप्दिनँ। मेरो घडी, मेरो घडी।
छोटी भने
हजुरआमा,
ओइ लेखे, किन कराउँदैछ त्यतिखे?
हेर्नु न हजुरआमा, दाइले मलाई न्याक्यो।
ओइ, तैँले त्यसलाई न्याक्न, घोक्र्याउन, कुट्न तेरो बाबाआमाले त्यसलाई जन्माइदिए?
होइन,
अनि किन न्याकिस् त मेरो प्यारो नातिलाई?
मेरो मती भ्रष्ट भएको थियो, गल्ती भयो, माफ पाऊ।
माफ मसँग होइन, योसँग माग।
कसम
के अरे?
गल्ती भयो, माफ पाऊ।
हजुरआमा, तपाईँलाई एउटा के थाहा छ?
थाहा छैन भनिस्यो न।
तपाईँको नाति लेखेछ नि, मेरो पोइ हो पोइ।
हो र
बताइछ लेखे दाइ।
नगर, तँ सेतो भइसी जे पाइ त्यही नबोलै भन्दैछु।
आमा, मैले कहिले जे पाएँ त्यही बोलेँ? अस्ति तैँले धारामा कसैले नदेख्ने गरी मेरो कम्मर च्याप्प समातेको होइन? हाम्रो काकाले भनेको केटी मान्छेको कम्मर त पोइले मात्र समात्छ रे। अनि तैँले मेरो कम्मर समातेपछि पोइ भएन त?
होइन हजुरआमा, यसले झुट बोले कि त जे पाइ त्यही भन्छस्, तँलाई पख्न
के को पख? अब त मेरो पोइ नै होस्। ए मेरो पोइ
त। अब कहाँ जान्छस् त हेर्छु नि म पनि। नभन् कोरे म तेरो
पोइ।
कम्मर समाउँदैमा पोइ हुने भएदेखि म गएर मिस नेपालको कम्मर समाउँथेँ। तेरो यो टुडी खेलको चौर होइन।
मेरो कम्मरलाई टुडी खालको चौर भन्छस्?
ए सरी सरी, झन्डै टुडी खेलको बेइज्जत गरेछु। कहाँ टुडी खेलको चौर, कहाँ यो तेरो कम्मर।
यस्तो बेइज्जत त कसैले पनि गर्दैन आफ्नो हुनेवाला श्रीमतीको।
नगरा, मेरो श्रीमती हुन त चुवाक हुनुपर्छ, हिरोनी जस्तो। तेरो अनुहार त वा।
मैले सोचेको पनि थिइनँ तैँले मान्छेको शरीरलाई माया गर्दो रहेछस्, मनलाई होइन। मनलाई माया गर्न त मन चाहिन्छ, जुन तँसँग छैन। मेरो तँलाई च्यालेन्ज भयो, अब म यो गाउँको चुवाक केटी भएर देखाउँछु।
ल त चुवाक भइस् भने चाहिँ म तँसँग बिहा गर्छु, त्यो पनि बाजा बजाएर जय जय।
इस गर्छु। म चुवाक भयो भनेदेखि त तँ जस्तो काँदर खानसँग होइन, सलमान खानसँग बिहे गर्छु।
ल ल, धेरै गफ न गफाडी।
के गफाडी, तेरो अगाडि त चुवाक भनेर देखाउँछु, बुझिस्?
साँच्ची गएर चुवाक बन्छ कि क्या हो? जा जा भन्, तँ चुवाक भइस् भने म पनि हेर्छु कति देखिन्छस् त चुवाक हुँदा।
साइन,
कुन साबुनले मुख धोइस् है? तँ त झ्याउकिरै थिइस्, अहिले त फुलकुमारी भइछस्।
यो सब फुलकुमारी ब्युटी पार्लरको कमाल हो। अब एक महिनामा कम्मरलाई कम्मर बनाउँछु।
म बिहे गर्न रेडी छु, भन् कहिले आउँ माग्न?
सरी you are late, मैले अरू कसैलाई रोजिसकेँ।
कसलाई?
उफ मेरो ह्यान्डसम। मुख हेर न मुख, तिम्रो अनुहार त।
ओए के भो, किन टुवा परिरहेको?
ए बुढबक,
तँलाई थाहा छ मलाई त्यो अनिता क्या चुवाक लाग्छ नि।
हो नि त,
त्यही कटप्पा बाजेको भतिजी के, मान्छे हेर्दा मात्रै त्यस्तै हो। ब्युटी पार्लर लगेर क्रिम पाउडर धस्थ्यो भने त बुलेट हुन्छ, यो गाउँकै दामी केटी हुन्छ। मलाई देखेर खुब मस्किन्छ, म त भगाइदिन्छु त्यसलाई।
लाज लाग्दैन तँलाई? गाउँको चेलीबेटीलाई खुलेआम भगाइदिन्छु, अझ छाती फुलाएर भन्छ। आया
चेलीबेटी होला तेरो, मेरो त हुने होला बुढी हो, बुझिस् सालो।
तँलाई चाहिँ बिहा गर्नुपर्ने। म त
अनि सुन्नु भएन त त्यसले मलाई पोइ भने कि अब बिहे नगरी पोइ हुनुभन्दा त बिहे गरेर पोइ भएको राम्रो नि होइन र?
थाहा छैन मलाई, तेरो बाबुआमा छैन नि यहाँ, तँ बिहा गर्ने सपना देख्छस्? तेरो बाबुआमा नआइकन बिहा गर्ने सपना नदेख है,
अनि मेरो बाउको आमा हुँदा हुँदै किन चाहियो मेरो बाबाआमा? तपाईँ गराउन सक्नुहुन्न जब एउटा नातिको बिहे?
सक्दिनँ।
तपाईँ मलाई माया गर्नुहुन्न थाहा छ? यस्तो लाग्छ म तपाईँको नाति होइन, तपाईँको सौताको नाति हो म।
बडो जे पाए त्यही बोल्दो रहेछ। ल हिँड, आजै डोर्याउने त्यो भैँसीलाई, ल हिँड।
ओइ काका, ओइ काका, ओइ कटप्पा,
के भयो, किन कराएको?
म यहाँ नौ नौ भनेर राखेको त्यो टी सर्ट र प्यान्ट कसले लाएर गयो?
गयो होला घुम्न, फोन गरेर सोध्न।
हेत्तेरिका, मैले मान्छेको कुरा गरेँ होइन क्या, लुगाको कुरा गरेको। तपाईँ लानु भएको छ कि भनेर सोधेको।
ए अँ, त्यो लुगा बेचेर मैले 3 रोपनी जग्गा किने, केही भन्नु छ?
हेत्तेरिका, के नचाहिने कुरा गरेर?
अनि के त, म यो दौरा सुरुवाल लाउने मान्छेलाई त्यो त फाटेको पाइन्टको के काम? आफ्नो राख्ने ढङ्ग छैन, मसँग पड्किन्छ।
ओए तिमीहरू काका भतिजा के गर्दैछौ?
हामी क्रिकेट खेल्दैछौँ, खेल्ने हो? जा ब्याट लिएर आइज।
कस्तो नापेको होला भने झन् उसैलाई फाइदा हुने कुरा गर्न आइरहेछौँ।
कस्तो फाइदा कुरा, कसैको श्राद्ध गर्नु पर्यो हो?
सराध्य होइन, मेरो लेखेको बिहा गराइदिनु पर्यो।
ए म सबै गराइदिन्छु, बिहे व्रतबन्ध पास्नी के के छ सबै गराउँछु।
के गरिरा?
हजुरको
तिम्रो बारीमा एउटा फर्सी फलेर पाकिसकेछ, छिप्पिएछ, त्यो फर्सी टिपेर लान आएको कुरो बुझ्यौ?
ल यो बिहेको कुरा गर्दा फर्सीको कुरा कहाँबाट आयो फेरि?
नै नै हजुरआमाको मतलब तेरो दिदीलाई भन्न खोजेको छिप्पेको फर्सी भनेर।
ए मेरो दिदीलाई अब छिप्पिएको फर्सी भनेको?
अनि छिप्पिया फर्सीलाई छिप्पिया फर्सी नभने के भन्ने भने? तेरो दिदी हेर्दा छिप्पिया फर्सी जस्तो फाक्क परेको छ।
अब हजुरआमाको मतलब चाहिँ छिप्पेको फर्सी कस्तो पहेँलो गुलियो मिठो हुन्छ नि, हो त्यस्तो मिठो चाहिँ तेरो दिदी भनेको, बुझ्यो सालो?
ल ल तिम्रो भतिजालाई लिएर आऊ यहाँ, टिका टालो गरेर लानु पर्यो।
गए पो लानुहुन्छ।
हजुरआमा
ल मेरो प्यान्ट सर्ट कहाँ गयो भने त यसले पो लगाइछ त।
कस्तो लाग्यो? ब्युटिफुल भएन त म?
मेकअप गरेर चन्द्रमुखी हुन्छ होला भने त बाँदरमुखी पो भएछ। यसैलाई भन्छन् एक्सपेक्टेसन भर्सेस रियालिटी।
होइन के मक्ख परिरह, यसलाई अहिले सिन्दुर हालेर लिएर जाने हो क्या सँगै?
यस्तो जोकरसँग कसैले बिहे गर्छ? मलाई त सलमान खान जस्तो केटा चाहिन्छ,
धन्न भगवान्, उल्टै मलाई रिजेक्ट गरी बचे।
होइन दुलै त्यसो नभन न बुहारी, मेरो नातिले तिमीलाई कस्तो माया गर्छ।
तर म यो आलुलाई माया गर्दिनँ।
त्यसो नभन न दुलै, हेर यो तिमी भनेपछि मरिहत्ते गर्छ।
भयो सकियो। अब उसैलाई म मन पर्दैन भने लामो कुरा के गर्नु भन्नु त?
नगर त।
हेत्तेरिका, भयो छोडिदिउँ, म तपाईँलाई आलु पोलेर खुवाउँछु। जाउँ।
ल आलु सालु तेरो पोलेको खान्न म, यसलाई नलिकन जान्न। अघि चाहिँ रोइ रोइ यसलाई फकाइदियो भने म कुरा मिलाउँदैछु, चुप लाग। दुलै बिन्ती छ, त्यसो नभन बा।
पर्दैन के जाउँ न भनेको हेत्तेरिका जाउँ।
नै नजाने दुलै हिँड। हिँड्दिनँ।
अब यत्रो बेजत सर एकछिन पनि बसिँदैन। ल हिँड्नु हजुरआमा।
नगराइन, म कुरा मिलाउँछु भने त्यसो नभन न बुहारी हेर।
ए हजुरआमा छोडिदिनु न। ए हजुरआमा लागेपछि लाग्यो लाग्यो फेरि
लडाइदियो यसले, लाउन नि मेरो खुट्टा भाँचिन्छ। तेरो नि खुट्टा भाँचियो, खुब बिहा गर्नु भनेको थिइस् नि।
भयो जाउँ न अब के।
ए कति चलिरह भने तिमीहरू नचल्न, कति चलिरह भने ध्यान गर्छु न। चल्नु न तपाईँहरू, मलाई लाग्छ कि
माइजू हेर्नु नि, हिलो छ्यापेको छ्यापे गर्छ।
छ्याप्न दिनु न त, बिचरा कस्तो छ्याप्न मन लाग्यो र।
हो नि, मलाई कस्तो रमाइलो लाग्यो। तिमीलाई त आज कहाँ छोड्छु र। ह्याप्पी हिलो, ह्याप्पी असार।
नचल्नु तिमीहरू, म मेरो बुढासँग खेल्नुपर्छ के हिलो। बिचरा मेरो भान्जीलाई पुरै ढिलाउने भयो यो सुसनले।
ए लड भयो।
नचल्नु न के तपाईँहरू, म मेरो बुढासँग खेल्नुपर्छ।
ओइ म यहाँ धान रोप्न सघाउन आएको कि मेरो भान्जीसँग जिस्किन आएको?
तपाईँको भाइजीसँग जिस्किन।
के रे?
जिस्किन दिनु न हाम्रो भान्जीसँग, बिचरा कस्तो जिस्किन मन लाएर आएको रहेछ।
अँ यस्ता गाउँका आवारा केटाहरूलाई म मेरो भान्जीलाई जिस्काउन दिन्छु नि।
चुप लाग्नुहोस् तपाईँ, एक आवारा भएर अर्को आवाराको बेइज्जत गर्न लाज लाग्दैन?
भान्जी तपाईँ घर जानु अब। यो हिलोमा धेरै खेलेर बिरामी भयो भने मलाई काठमाडौँमा दिदीले मार्छिन् फेरि। ओइ अब सघा धान रोप्न।
भान्जी गएपछि म चाहिँ किन सघाउनु नि, गएँ म पनि।
बुढो अब हामी हिलो खेल्नु कस्तो रमाइलो हुन्छ।
खेल्छेस् हिलो अनि धान चाहिँ तेरो बाउआमाले आएर रोपिन्छ।
मेरो बाबुआमाको नाम लिने होइन।
हेर्नु
तिमी पनि आएको?
नआउनु त,
अनि खेतमा
जुन बगैँचामा फुल हुँदैन त्यहाँ भमरको के काम।
कपाली।
अनि भन कस्तो लाग्यो तिमीलाई मेरो गाउँ?
के को तिम्रो गाउँ नि, यो मेरो मामा घर पनि त हो नि।
के भयो त नि, एक दिन यहाँ तिम्रो आफ्नो घर पनि हुन्छ।
कसरी?
मसँग बिहे गरेपछि तिम्रो त्यो बल्लु छ नि कालो मामा, त्यसले मेरो खुट्टा ढोक्नुपर्छ, बल्ल थाहा पाउँछ।
अनि तिमीसँगै बिहे हुन्छ भने के ग्यारेन्टी छ र?
के रे, मारिदिन्छु है म त।
मलाई मार्न सक्छौ?
म त मर्न सक्छु नि।
पागल, यस्तो जे पायो कुरा गर्ने होइन है।
जाउँ बाँधन लड्छ है यता। के भयो मलाई समाउ है। ल
के भयो? किन वन मान्छे आएछ तर्सेको?
वन मान्छे होइन, वन बिरालो आइपुग्यो। उता हेर त।
भान्जी मैले हजुरलाई घर जानु भनेको होइन, यहाँ धारामा आएर खेल्नु भनेको हो। यहाँ गनाउने किराहरू छन्।
वा कसलाई किरा भनेको?
तँलाई भनेको के गर्छस्?
तपाईँ आसमाको मामा भएर बस्नुभयो, यही कुरा बिकुले भन्यो भने यसको म बाङ्ग्रा साङ्ग्रा भाँचिदिन्थेँ।
ओए के रे के भनिस्? अब त्यो मसँग खैनी माग्न आइज न।
खैनी कहिले मागेँ मैले तँसँग खैनी?
अनि मसँग नमागेर आफै किनेर खान्छस् होला होइन? अस्ति झन् त्यत्रो रक्सी खुवाएँ उसलाई, फेरि रक्सी खाएपछि गाँजा नखाइ हुँदैन। जहिले लगेर त्यो अगरी बाबाको कुहिएको गाँजा खुवाउनुपर्छ यसलाई। ऊ भने मेरो बङ्गारो झार्ने कुराहरू छ। भाग।
यिनीहरूले यतिकै जिस्क्यो क्या मसँग। म कसम त नखाने मान्छे, त्यस्तो कुरा खान्छु होला त? तिम्रो कसम। ला झुक्किएछु, सरी।
ल यो त यहाँ पो रहेछ। ल प्रसाद।
Thank you यार, त सही टाइममा आइस। यिनीहरूले भनेको म चुरोटहरू जाँडहरू खान्छु रे। यिनीहरूलाई भनिदियो त म कस्तो मान्छे भनेर।
दुई चार दिन सङ्गत गरेपछि थाहा भइहाल्छ नि त कस्तो मान्छे भनेर।
देख्यौ, चित्त बुझ्यौ? Thank you प्रसादको लागि। जय शम्भु।
No, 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 no.
के हो यो?
शिवजीको प्रसाद, तेरो फेभरेट गाजा।
जानु जानु।
ल हेर।
आज भोलि दुख्दैन गोडा बनकाँडाले कोरे पनि। यहाँ यसो काम सघाउन आउला भनेको अघिदेखि नुन खा कुखुरा जस्तो झोक्राएर बसिरहेछ। होइन के भयो तँलाई?
हजुरआमा, म कस्तो नराम्रो छु है।
कसले भन तँलाई नराम्रो भनेर? मेरो नाति नेपालको सबभन्दा राम्रो हिरो राजेश हमाल जस्तो छ नि।
तपाईँलाई एउटा कुरा सोधौँ?
सोध्न,
तपाईँलाई मेरो कति विश्वास लाग्छ?
आफ्नो नातिको विश्वास लाग्दैन, तर त्यो लेखे भन्दा तेरो अलिकति कम विश्वास लाग्छ।
तपाईँलाई थाहा छ म चुरोट खान्छु।
होइन के भन्छ यो
हो, गाँजा पनि खान्छु। संसारका जति पनि लागु औषध छन् नि सबै खान्छु। हिजो त रक्सी पनि खाएको थिएँ मैले।
कुलुङ्गर? जुन नातिलाई मैले माया गरेर यत्रो बनाएँ त्यही नातिले रक्सी चुरोट जाँड खायो भनेर मलाई भन्ने, मेरो छातीमा तैँले लात हानिस् बुझिस्?
ए हजुरआमा, तपाईँ कुरै नबुझेर पिट्नुहुन्छ। त्यस्तो भनेर त्यो बल्लु बिकुरा हाउडेले मलाई आरोप लगाएको भनेको।
हो र? किन भन् त?
त्यो बल्लु छ नि, त्यसको भान्जीसँग मेरो इलो इलो छ, त्यही भएर आफ्नो भान्जीलाई मबाट छुटाउनलाई त्यो बल्लुले ममाथि आरोप लगाएको। अहिले यही कुरा तपाईँलाई भन्न लागेको थिएँ, ठ्याक्क मेरो जानुले देखि आधा कुरा सुनेर फेरि रिसाएर गए।
ला हो र?
के गर्ला हो र नि, गएँ म फकाउन।
जा जा
हजुरआमा खाजा पाकेको जाउँ, मैले तपाईँको फेभरेट करेलामा झोल हालेको छु नि।
ला, त अघि नै आउनु पर्दैन? त ढिला आएको भएर मेरो कान्छो नातिलाई मैले कसरी पिटेँ, मैले जिन्दगी त्यसलाई त्यसरी पिटेको छैन। हेर्ने रिस देखाएको गाई भैँसीले जस्तो घाँस त पाउँछ बेकुफ कहीँको। अब यो पाप पखाल्नु म कहाँ जाउँ?
जानु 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 ओ जानु जानु।
के जानु, कहाँ जानु? गइरहेको देखेनौ?
कमेडी नगर न, म हाँस्ने मुडमा छैन।
ए तिमीलाई लाग्छ म आज तिमीलाई हँसाउन आएको छु? त्यो अपे
कस्तो कुरा नबुझेको क्या? तिम्रो मामाहरूले मलाई फसाएको हो। यत्रो सङ्गत गर्दा पनि तिमीले मेरो बारेमा थाहा पाएन होइन?
के थाहा, हात्तीको त दुई थरी दाँत हुन्छ, एउटा देखाउने र चपाउने, त्यो त मलाई थाहा छ। तर तिमी त कुकुर हो, 42वटा दाँत छ, कुनले चपाउँछ कुनले टोक्छ थाहा नै हुँदैन।
मेरो अगाडि कुकुरको बेइज्जत नगर न। तिमी मान या नमान, म निर्दोष हो। म चुरोट जाँड खान्छु भनेर तिम्रो मामाले मलाई फसाएको थिए। यही कुरा भन्न लगाएको थिएँ हजुरआमालाई, कहाँबाट तिमी ट्याप्लक्क पुगेर आधै कुरा नसुनेर रिसाएर गयो। हजुरआमाले पनि आधा कुरा नसुनी पड्काउनु भयो। कमसेकम पुरा कुरा त सुन्नुपर्छ नि यार।
तिमीले झुट बोले त होइन नि?
म मेरो जानुसँग झुट बोल्छु होला त?
के थाहा, तर मसँग आइन्दादेखि झुट बोल्यो भने जिन्दगी तिम्रो मुख हेर्दिनँ नि।
हस्,
दाइ यो तपाईँको त्यहाँ बाटोमा खसिया रहेछ लिनु।
मेरो होइन।
आजदेखि तिम्रो र मेरो सबै सम्बन्ध यहीँ सकियो।
तपाईँको हो
खोइ
दाइ, यो लिनु न, मलाई हतार भइसक्यो जान। दाइ दाइ यो लिनु न, मलाई हतार भइसक्यो।
मेरो किस्मतै छैन यार, मलाई बाँच्नु छैन। म आउँछु भगवान्, त्यही आउँछु म।
अङ्कल, तपाईँ आत्महत्या गर्न लाग्नु भएको हो? तपाईँलाई थाहा छ मेरो मम्मीले पनि आत्महत्या गर्नुभएको नि। मान्छेहरूले भनेका जिन्दगीबाट दिक्क लागेर मम्मीले आत्महत्या गर्नुभएको रे। एउटा कुरा भन्छु, मान्नुहुन्छ?
के कुरा?
तपाईँ आत्महत्या गरेर मरेपछि मेरो मम्मी भेटा पुग्नुहुन्छ होला। त्यहाँ पुगेपछि मेरो मम्मीलाई भनिदिनुहोस् ल, तपाईँको छोरी एकदमै साहसी र निडर छ भनेर। हाम्रो म्यामले भन्नुभएको दुःख र सुख त सबैको जीवनमा आउँछ, तर जसले दुःखलाई पनि रमाइलो मानेर अघि बढ्छ नि त्यो नै साहसी र निडर मान्छे हो। मेरो मम्मीलाई भनिदिनुहोस्, तपाईँको छोरीको जीवनमा जस्तो सुकै दुःख र कष्ट आए पनि कहिले डराएर भाग्दिनँ। एकचोटि पाएको जिन्दगी हो नि, रमाएर जिउँछु। एकछिनको आवेशमा आएर कहिले पनि यो अमूल्य जीवनलाई खेर फाल्दिनँ। अङ्कल, मेरो मम्मीलाई भनिदिनुहोस् ल, तपाईँको छोरी यो संसारमा केही गर्न जन्मेकी हो, जिन्दगीबाट हारेर मर्न होइन।
एकछिनको आवेशमा आएर जति मैले गल्ती गरेको, thank you, तिमीले मेरो आँखा खोलिदियो। म अब मर्न होइन, बाँच्न चाहन्छु।
मर्नको लागि केवल एउटा कारण हुन सक्छ, तर बाँच्नको लागि हजारौं कारणहरू हुन्छन्। त्यसैले क्षणिक आवेशमा आएर आफ्नो अमूल्य जीवनलाई खेर नफालौँ।
Action. Rolling. Action.
के भयो कुशल आज?
कम्मरलाई कम्मर बनाउँछु।
म बिहे गर्न रेडी छु।
के यो कागले दुःख दियो भने?
आमा उठ्नु जाऊ।
होइन कहाँ जाउँ?
आमा भन्ने हजुर आमा माग्न।
Sorry you are late.
के रे कहिले मागे मैले तिमीसँग खैनी?
मलाई मार्न सक्छौ?
खुस्को कि क्या? असार महिनामा धान
डायलग बोलेर जाऊँ कि त्यहाँ गएर बोल्ने कि यहीँबाट जाने?
तिमी यता हेर, एक्सन।
अनि तिमीसँगै बिहे हुन्छ भन्ने के ग्यारेन्टी छ? ल
रोलिङ।
एक्सन।
गर्ने।
ल रोलिङ।
एक्सन।
पाउ गल्ती भयो।
हजुरआमा।
तिमीलाई लाग्छ कि म चाहिँ हँसाउन आएको छु? ए तिमीलाई लाग्छ म चाहिँ हाँस्ने?
म यो दौरा सुरुवाल लाउने मान्छेलाई
भान्जी कान्छ्यामलाई होइन? ओके।
साङ्ग्रा साङ्ग्रा भाँचिन्थ्यो बुझ्ने।